हामीले चुनाव हार्यो भन्नेमा हामीहरू सबै क्लियर छौँ, तर किन हार्यो त्यहाँ विभिन्न कारणसहित त्यहाँ एकजनाले पनि राजीनामा स्वीकृत गर्नुपर्छ भनेर बोलेको छैन। कहीँ नभएको यो गाई जात्रा, हाँडेगाउँको जात्रा, हामीले यो केन्द्र कार्य समितिको मिटिङ 2 महिना लम्बाएर गऱ्यौँ। यो चुनाव भने रवि लामिछानेको रासपसँग हामी चुनाव हारेको होइन। हामीले विशेष महाधिवेशन नगरेको भए धेरै नेता कार्यकर्ता साथीहरू रासपबाट टिकट लिएर चुनाव उठ्थे। हेर्नुहोस्,
नेपाली काङ्ग्रेस पराजय हुनुको मूल कारण अहिलेको केन्द्रीय समितिले गरेका क्रियाकलापबाट होइन। खालि हामी गठबन्धन संस्कृतिमा रह्यौँ, सत्ता र शक्तिको पेरिफेरीमा रह्यौँ, जसको फलस्वरूप हामीले बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भन्यौँ। काङ्ग्रेसको तलको संरचना यथावत थियो, बदलिएको थिएन।
राजीनामा त अस्ति चाहिँ अस्वीकृत भइसकेको हो। यदि हामी विशेष महाधिवेशन नभइकन पुरानै नेतृत्वबाट गइरहेको भए।
राजीनामा स्वीकृत अहिलेसम्म भएको छैन, हुँदैन पनि। ओलीको सरकार चाहिँ दुई तिहाईको, त्यसले के गर्यो भने राम्रो परिणाम दिन सकेन।
होइन, कङ्ग्रेस एमालेसँग सत्ता सहकार्य गर्नु राम्रो थियो कि गलत थियो?
होइन, गलत थियो।
पराजय सधैँको लागि होइन, लोकतन्त्रमा चाहिँ हार जित भन्ने हुन्छ, तर लोकतन्त्रलाई बचाउनको लागि चाहिँ उहाँकै नेतृत्व अहिले आवश्यकता छ। अस्वीकृत गर्ने कुरामा चाहिँ यो 200 होइन, के अरे अब 1000% भन्दा पनि बढी चाहिँ यो छ। काङ्ग्रेस र एमालेको जुन गठबन्धन हुँदै गर्दाखेरि केपी ओलीको हटको कारण चाहिँ काङ्ग्रेस पार्टीले पनि त्यसको चाहिँ हिसाब बोक्नु पर्यो। त्यो कारण पनि एउटा पराजयको कारण त्यो थियो।
के भइरहेको छ छलफल खालको के पाक्दैछ भित्र?
अब दुईटा हो हाम्रो एजेन्डा, एउटा प्रारम्भिक समीक्षा निर्वाचनको र अर्को भनेको हाम्रो सभापतिले दिनुभएको राजीनामाको बारे। अहिले हामीले अब सबैले बोल्दाखेरि धेरै समय बोल्न पनि सकिन्न, छोटो छोटो एक एक 5-5 मिनटको समय दिएर धेरै केन्द्रीय सदस्य साथीहरूले बोलिसक्नु भएको छ। र समीक्षा निर्वाचन अब सभापतिको राजीनामा आएको छ र त्यसलाई स्वीकृत गर्न हुँदैन भन्ने सबैको, अधिकांश होइन सबैको त्यही किसिमको धारणा आएको छ। र चुनावको बारे चाहिँ अब यो हामीले चुनाव हार्यो भन्नेमा हामीहरू सबै क्लियर छौँ, तर किन हार्यो त्यहाँ विभिन्न कारणसहित हाम्रो अहिले कार्यवाहक सभापतिले पनि उहाँको एउटा प्रतिवेदन पेश गर्नुभएको छ। र त्यो बाहेक पनि यसको बारे डिटेल समीक्षा गर्न त अब उम्मेदवारहरूको रिपोर्ट, लिखित रिपोर्ट हामीले क्षेत्र क्षेत्रबाट क्षेत्र उम्मेदवारहरूसँग मागेको छ, मलाई पनि मागेको छ। त्यसको अध्ययन गरेर अनि हामी चाहिँ
भनेपछि पार्टी सभापति गगन थापाको राजीनामा अस्वीकृत हुन्छ होइन त?
अब अहिलेको माहौल हेर्दाखेरि हो त्यहाँ एकजनाले पनि राजीनामा स्वीकृत गर्नुपर्छ भनेर बोलेको छैन।
अब निर्वाचन परिणामलाई हेर्ने हो भने तपाईँकै क्षेत्रमा तपाईँले त झिनो मतान्तरले हार्नुभयो। तपाईँले व्यक्तिगत रूपमा समीक्षा गर्ने हो भने के देख्नुहुन्छ, के कमजोरी देख्नुभयो काङ्ग्रेसमा?
अब त्यहाँ विभिन्न कमजोरीहरू छ। एउटा मुख्य कमजोरी मैले भन्दै आएको हो, मैले यो निर्वाचन रासपको उम्मेदवार अथवा रासपसँग लडेको होइन, हामीले धेरैजसो उम्मेदवारले बालेन शाहसँग चुनाव लडेको हो। र विशेष गरेर जुन हिसाबले सोसियल मिडियालाई रासपले प्रयोग गर्यो त्यो नेगेटिभली होइन, जुन किसिमको प्रचारको शैली उनीहरूको थियो त्यो चाहिँ घर घरभित्र त्यसले मोबाइल मार्फत त्यो पस्न उहाँहरू सक्नुभयो। अब हाम्रो चाहिँ अलिकति पुरानै स्टाइलमा हाम्रो क्याम्पेनिङहरू भयो। अब हामीले चाहिँ घर गऱ्यौँ, उहाँहरूले चाहिँ व्यक्ति व्यक्ति घरभित्र छिरेर उहाँहरूले त्यो गर्नुभयो र उहाँहरूको
भनेपछि नेपाली काङ्ग्रेसको सामाजिक सञ्जालमा प्रचार गर्ने शैली पर्याप्त भएन भन्ने भनाइ हो तपाईँको?
त्यो एउटा कारण हो, विभिन्न अरू कारण पनि छ।
तर चुनावका बेला पछिल्लो समयमा त नेपाली काङ्ग्रेसको त सामाजिक सञ्जालमा व्यापक प्रचार भइराखेको देखिन्थ्यो, भनेपछि अलि ढिलो भयो हो।
होइन, योभन्दा पनि हामीले सामाजिक सञ्जालमा प्रचार गर्ने हामीले खास समय नै पाएनौँ, हाम्रो तयारी पनि भएको थिएन। अब हेर्नुहोस्, 22-23 गतेको, 23-24 गतेको यो जेनजी आन्दोलनपछि अधिकांश समय नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक व्यवस्थापन मिलाउन हामी केन्द्रित भयौँ। यो कहीँ नभएको यो गाई जात्रा, हाँडेगाउँको जात्रा, हामीले यो केन्द्र कार्य समितिको मिटिङ 2 महिना लम्बाएर गऱ्यौँ र हामीले कार्यकर्ता पिपुलमा जानु भन्दा पनि यही जलेको भवनमै हामीहरू केन्द्रित भएर बस्यौँ। कार्यकर्तालाई उत्साहित गर्नु सट्टा हामी आफू आफूमा विवाद गरेर बस्यौँ। पब्लिकमा जानु, गाउँ गाउँ जानु सट्टा हामी काठमाडौँ केन्द्रित भयौँ र रासोपको तयारी चाहिँ व्यापक तयारी भए। उहाँहरूले रासोपले जुन हिसाबले बालेन शाहलाई पनि पार्टी प्रवेश उम्मेदवार बनाए, त्यसको पनि एउटा ठुलो असर पर्यो। अघि मैले भने, फेरि दोहोऱ्याउँछु, यो चुनाव भने रवि लामिछानेको रासपसँग हामी चुनाव हारेको होइन, यो बालेन शाहको व्यक्तित्वसँग र अहिले अङ्ग्रेजीमा भन्दाखेरि Balen Shah mesmerized and hypnotize the Nepali public, होइन, म त्यही शब्द प्रयोग गर्न चाहन्छु। हिप्नोटाइज पनि गरे, तर उहाँसँग सबै नेपाली, धेरै नेपाली नागरिकहरू एक किसिमको बालेन शाहसँग उहाँहरूको लभ पनि परेको।
यदि विशेष महाधिवेशन नभएको भए, गगन थापा नेतृत्वमा नआएको भए, तपाईँहरू नेतृत्वमा नआएको भए चाहिँ परिणाम के हुन्थ्यो? तपाईँले आकलन गर्नुभएको छ?
परिणाम भन्दा पनि दुईटा कुरा हुन्थ्यो। एउटा त धेरै नेता कार्यकर्ताले पार्टी छोड्थे, किनभने अब हामीहरू नेतृत्वमा
पार्टी त यसै पनि छोड्या जस्तो देखिन्छ नि, जस्तै पूर्व संस्थापन पक्षहरू त यसै पनि निष्क्रिय हुनुहुन्छ।
उहाँहरू तपाईँको पार्टी छोड्या भन्दा पार्टी छोडेको भनेको पार्टीको सदस्य त्याग गरेर अरू पार्टीमा जानु हो। त्यसैले हामीले विशेष महाधिवेशन नगरेको भए धेरै नेता कार्यकर्ता साथीहरू रासोपाबाट टिकट लिएर चुनाव उठ्थे, हेर्नुहोस्। र एक किसिमले गगन थापा र हामीहरू नेतृत्वमा आइसकेपछि एक किसिमले हामीले भोलिको दिनको निम्ति हाम्रो सङ्गठनलाई चाहिँ सुरक्षित गरेको छौँ। एक दोस्रो, म स्वयं आफै उम्मेदवार बनी। हामीले यो नेतृत्व परिवर्तन नगरेर पुरानै अनुहार लिएर हामी चुनावमा गएको भए हामीले कार्यकर्ता लेभलसम्म पुग्न पनि गाह्रो हुन्थ्यो। र म चाहिँ स्पष्ट छु, हामी तेस्रो पार्टी बन्थ्यौँ।
यो काङ्ग्रेसमा शक्तिको रस्साकसी चले जस्तो देखिन्छ, किनभने यदि तपाईँहरूको चुनावी समीक्षा हो भने त कोही अर्का पक्षका नेताहरू पनि त चुनावमा जानुभएको थियो, पराजित हुनुभयो। उहाँहरूले पनि हिजो भर्खर मैले एकजना नेताहरूसँग भेट्दाखेरि यदि यो बृहत्तर खालको छलफल हुन्थ्यो भने, चुनावी समीक्षा हुन्थ्यो भने त हामीलाई पनि त सहभागी गराउनु पर्थ्यो। त्यो शक्तिको आडमा अथवा निर्वाचन आयोगले जुन वैधानिकता दियो त्यसकै आडमा चाहिँ निर्वाचन आयोगमाथि पनि उहाँहरूले त प्रश्न उठाइरहनु भएको छ भन्दाखेरि तपाईँहरूले यो शक्तिको आफू पुग्दाखेरि अहिले फेरि उहाँहरूलाई साइडलाइनमा नबोलाउने अथवा वार्ता नै नगर्ने अनि आफ्नै तरिकाले अगाडि बढ्ने भनेर पनि आरोप छ नि त यहाँहरूमाथि।
अब त्यो त अलि तर्कविहीन आरोप भयो जस्तो लाग्छ। यो केन्द्र कार्य समितिको मिटिङ हो। जो जो केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई बोलाएको छ र आमन्त्रित रूपमा प्रदेशका प्रमुखहरू पनि आउनु भएको छ। हिजो दुईजना प्रदेश प्रमुखहरूले पनि कुरा राख्नुभयो र उहाँहरूको भनाइ पनि के आयो भने यो गगन थापाको राजीनामा स्वीकृत गर्न हुँदैन भन्ने किसिमको कुरा आयो। त्यसैले हेर्नुहोस्, यो केन्द्र कार्य समितिको मिटिङ टुँडिखेलमा बसेर अथवा कुनै मैदानमा बसेर राख्ने होइन। केन्द्र कार्य समितिको मिटिङमा बोलाउने भनेको केन्द्र कार्य समितिका सदस्यहरू र आमन्त्रितको रूपमा 7 जना हाम्रो प्रदेशको प्रमुखहरू मात्र बोलाउने
उसो भए तपाईँहरू उहाँहरूलाई यो समीक्षा बैठकबाट यही बैठक नभएर अन्य माध्यमबाट बोलाएर उहाँहरूले छलफल गर्न आवश्यक ठान्नुहुन्न त्यसो भए तपाईँहरू?
होइन। मैले केन्द्रीय समिति कस्तो हुन्छ, त्यसको बनौट के कस्तो हुन्छ भनेर तपाईँलाई बुझाउन खोजेको। अब अरू नेताहरू जो पूर्व पदाधिकारीहरूसँग पनि हामीले बसेर उहाँहरूसँग पनि छलफल गर्छौँ। छलफल कसरी गर्छौँ भने अब आउने अधिवेशन, किनभने हामीले पनि अब हाम्रो 15औँ महाधिवेशन सकेसम्म जेठसम्म सकाउने मुडमा हामीहरू पुगेको छौँ, धेरै ढिलो गर्न चाहँदैनौँ। त्यसैले यो कसरी अब गर्ने, जेठ अन्तिमसम्म, बर्खा आउनु अगाडिसम्म हामीले चाहिँ यो 15औं विशेष महाधिवेशन गर्ने मुडमा देखिन्छ। तर त्यो गर्नको निम्ति हामी एक्लैले भन्दाखेरि तपाईँले भनेको जस्तै हामीहरूले उहाँहरूलाई बोलाउँछौँ।
हो, बोलाउनु पर्छ। तर उहाँहरू अझ के चाहनु भएको छ भन्दाखेरि
तर तपाईँहरूले के बुझ्नुपर्छ भने उहाँहरू अहिले केन्द्र समितिमा हुनुहुन्न, होइन? अब केन्द्रीय समितिमा भोलि कोही मनोनयन भयो भने हामी बोलाउँला, तर केन्द्रीय समितिको मिटिङमा केन्द्रीय सदस्य र आमन्त्रित बाहेक मिलाउन अलिकति अव्यवहारिक हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू तर यो विषयमा जाँदै गर्दाखेरि यो मिलाउन नसकेको हो कि अथवा यहाँहरूले नचाहेकै हो कि उहाँहरूलाई पनि समेटेर लान अथवा एक बनाउनको लागि किन यो दुई किनारमा यहाँहरू बाँडिनु भएको, एउटा पक्ष अर्को हुनुहुन्छ, यता अर्को पक्ष अर्कोतिर हुनुहुन्छ भने चाहिँ किन एक हुन सक्नु भएन? विचार नमिल्या हो कि अथवा दुवैजनाको आफ्नै अडान हो कि किन यसरी सम्भव नदेखिएको?
होइन, अडानको कुरै भएको छैन। अहिले त प्रारम्भिक समीक्षा मात्र सुरु गरेको छ। प्रारम्भिक समीक्षा सकोस्, राजीनामाको बारे यो कुरा टुङ्गो लाउँ र कुरा टुङ्गो लगाइसकेपछि कार्यवाहक सभापतिले चलाउने हो कि हाम्रो विशेष महाधिवेशनबाट निर्वाचित हुनुभएको सभापतिले चलाउने हो, अब पार्टी अधिवेशनसम्म कसले पुर्याउने हो त्यो कुरा लगभग टुङ्गी आजको मिटिङबाट हामी टुङ्गाउँछौँ। ल टुङ्गी पनि मेन्टली अब जुन किसिमले साथीहरूले कुरा गरेका छ त्यो टुङ्गी पनि सकेको छ। त्यो टुङ्गेपछि बोलाउनु पर्यो नि, होइन? तपाईँको हामीले कुनै व्यक्तिलाई घरमा बोलाउँदाखेरि पनि खाना बोलाउँदाखेरि खाना पाकिसकेपछि बोलाउनु पर्यो नि, उहाँहरू बोलाएर पकाउन सुरु गर्न त काम गर्न भएन। त्यसैले यो प्रक्रिया हो। एउटा प्रारम्भिक समीक्षा हामीले गरेको छौँ। त्यति मात्र होइन, हामीले त 165वटै उम्मेदवारहरूलाई पनि बोलाएर हारेका जितेका सबैलाई बोलाएर समीक्षा पनि गर्छौँ। यो त सुरुवात मात्र हो, यो अन्तिम होइन।
अब थोरै भनिदिनुहोस् न
त्यसैले निर्धक्क हुनुहोस्। हामीले यो पार्टी अफिसमा सबैको निम्ति यहाँ ढोका खुल्ला छ।
जो आए पनि
हाम्रो अहिले गाडी विशेष महाधिवेशनबाट गाडी अगाडि बढ्यो, तर एउटा कुरामा क्लियर हुनुहोस्, गाडीमा अब ब्याक गियर लाइन्न, अगाडि बढ्छ।
लाइँदैन।
तर अगाडि बढ्ने क्रममा सबैको निम्ति ढोका खुल्ला हुन्छ। जो जो त्यो गाडीमा आएर बस्न चाहनुहुन्छ उहाँहरूको निम्ति स्वागत छ।
ल उसो भए भनिदिनुहोस्, यहाँनिर जुन चुनावको समीक्षा र सभापति गगन कुमार थापाको राजीनामा अस्वीकार गर्ने विषय बाहेकको यो जुन महाधिवेशन 15औं नियमित महाधिवेशन त्यसको मितिबारे पनि टुङ्गो लगाउनुहुन्छ कि के छ?
होइन, हामी दुई एजेन्डा वाइज कुरा गर्छौँ, तर इन्फर्मल रूपमा अब महाधिवेशन पनि गर्नु पर्यो, किनभने मङ्सिरसम्म त हामीले टुङ्गाउनु पर्यो। त्यसैले मङ्सिरसम्म किन टुङ्गाउने, बरु सकेसम्म जेठभित्रै गरौँ भन्ने यहाँ मिटिङमा होइन, हामीले बाहिर इन्फर्मल कुरा गर्दा चाहिँ जेठको मितिलाई पनि अलिकति हामीहरू केन्द्रित भएको छौँ।
मिटिङ भने इन्फर्मल बाहिर। हस्, धन्यवाद उहाँलाई।
हस्, धन्यवाद।
यो केन्द्रीय समितिको बैठक 6 र 7 गते जुन जारी भइराखेको छ, विशेष गरी दुईटा एजेन्डा छन्। एउटा चाहिँ आदरणीय पार्टी सभापति गगन कुमार थापाको राजीनामा, दोस्रो हारको चाहिँ प्रारम्भिक समीक्षा। दुईटा बुँदामा धेरै केन्द्रीय सदस्यले आफ्नो धारणा राखिरहनु भएको छ। सबैको विचार के छ भने नेपाली काङ्ग्रेस पराजय हुनुको मूल कारण अहिलेको केन्द्रीय समितिले गरेका क्रियाकलापबाट होइन। विगत 35 वर्षदेखि जुन बेला हामीले सत्ता सम्हाल्यौँ त्यो बेलादेखि नै नेपाली जनतालाई हामीले जुन सुशासन दिनुपर्ने थियो, समृद्धिको अनुभूति गराउनु पर्ने थियो, परिवर्तनको अनुभूति गराउनु पर्ने थियो, त्यो भएन। खालि हामी गठबन्धन संस्कृतिमा रह्यौँ, सत्ता र शक्तिको पेरिफेरीमा रह्यौँ, जसको फलस्वरूप जेनजीको विद्रोह भयो। त्यो विद्रोह पछाडि नेपाली जनताको हामीलाई हेर्ने नजर फेरियो, हामीले फेरियौँ, बदल्यौँ भन्यौँ। छोटै समयमा जिम्मेवारी सम्हालेको हुनाले नैतिक रूपले आदरणीय पार्टी सभापतिले राजीनामा दिनुभएको छ। यो बैठकले आग्रह गरिरहनु भएको छ, उहाँले राजीनामा फिर्ता लिनु पर्छ, नभए उहाँको राजीनामा अस्वीकृत हुने प्रस्ताव सर्वसम्मतले हामी पारित गर्छौँ।
काङ्ग्रेसको यो पराजय चाहिँ मुख्य कारण एमालेसँगको गठबन्धन, पहिलाको सहकार्य, त्यही ठम्ब्याउनु भयो तपाईँ? अरू कमजोरी देख्नु भएन?
थुप्रै कमी कमजोरी छन्, विकृति विसङ्गति पहिलादेखि नै आइरहेको थियो। एउटा भाष्य नेपाली समाजमा जबरजस्त स्थापित थियो, केही भएन केही भएन भनेर भाष्य थियो। नेपाली जनताले वैकल्पिक शक्ति खोजिरहेका थिए।
सुशासन भएन, भ्रष्टाचार भयो भनिरहेका थिए। त्यही बिचमा जेनजीको जुन मुभमेन्ट भयो, कलिला बालबालिकामाथि गोली चल्यो, त्यस बेला हामी गठबन्धन सरकारमा थियौँ। नेपाली जनताले भने देश अब बनाउनुपर्छ, बनाउनको लागि पुराना शक्तिहरू लामो समयदेखि सत्तामा रहे, केही गरेनन्, अब देश हामी बनाउँछौँ भन्नुभयो। त्यो कुरालाई नेपाली जनताले चाहिँ एउटा साइलेन्ट रूपमा स्वीकार गरिरहेका थिए, साइलेन्ट विद्रोह गरे। आज चाहिँ यो संविधान बाधक छ, कसैको बहुमत पुग्दैन भन्ने एउटा भाष्य तयार थियो, त्यसको अन्त्य भएको छ। करिब करिब 2/3 बहुमतमा रासपा पुगेको छ।
अब पार्टी सभापति गगन थापाको राजीनामा त लगभग लगभग अस्वीकृत गर्ने भनेर तपाईँहरू अन्तिम तयारीमा पुगिसक्नुभयो। यदि उहाँले चाहिँ राजीनामा फिर्ता लिनु भएन भने तपाईँहरू अस्वीकृत गर्ने, त्यही हो होइन लाइन?
हजुर, लाइनको कुरा होइन, यो समयले पनि के छ भने यो विशेष महाधिवेशनबाट 5 दिनमै आफूले नेतृत्व सम्हालेर निर्वाचनमा हामी होमिएका थियौँ। हामीले बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भन्यौँ। काङ्ग्रेसको तलको संरचना यथावत थियो, बदलिएको थिएन। छोटै समयमा हामीले सन्देश दिने प्रयास गऱ्यौँ। त्यो सन्देश जनता कहाँ पुर्याउँदै गर्दा जनता कन्भिन्स थिए, जनता वैकल्पिक शक्तिलाई खोजिरहेका थिए। समयको अपुग भयो। त्यसैले विगतदेखि भएका कमी कमजोरी, विकृति, विसङ्गति, सुशासन दिन नसक्नु, जनताको मुद्दालाई मुखरित गर्न नसक्नु यावत कारणले नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो लोकतान्त्रिक दल आज दोस्रो भएको छ, आकारमा सानो भएको छ। हामी सकिएका छैनौँ, फेरि उठिनेछौँ, नीति र कार्यक्रम लिएर उठ्नेछौँ। त्यो उठाउनको लागि गगन थापाको नेतृत्व आवश्यक छ।
भनेपछि गगन थापाको विकल्प कोही छैन।
उहाँको राजीनामा अहिलेको समस्याको समाधान पनि होइन, विकल्प पनि होइन।
अब एउटा अर्को विषय, नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेवी सङ्घले चाहिँ नेपाली काङ्ग्रेसबाट अलग हुने भनेर चाहिँ एक खालको समाचार आइरहेका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
यो नेवी सङ्घ संस्था हो, पार्टीको मेरुदण्ड हो, पार्टीको भातृ संस्था हो। कुनै व्यक्तिले हामी अलग रहने भनेर यसमा बोल्न पाइँदैन। नेवी सङ्घ एउटा संस्था हो, त्यसै कारणले गर्दा कसले के भन्छ, कसले के भन्दैछन् भन्ने कुरा काङ्ग्रेसले चिन्दैन।
बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै नेवी सङ्घ र तरुण दललाई बर्खास्त गर्ने भन्ने कुरा आएको छ, कसरी लिनु भएको छ यसलाई?
यो हामी दुईटा एजेन्डामा मात्रै छलफलमा छौँ। अहिले राजीनामाको एजेन्डा छ, प्रारम्भिक चुनावी हारको पराजयको हामी विश्लेषण गरिरहेका छौँ। सान्दर्भिक कुरामा बहस गर्नुभन्दा पनि सान्दर्भिक कुरा के हो भने नेवी सङ्घ, तरुण दल, महिला सङ्घ हाम्रा भातृ संस्था हुन्, हाम्रो नेपाली काङ्ग्रेसका मेरुदण्ड हुन्। त्यसै कारणले व्यक्तिले अलग भए भनेर बोल्ने अधिकार छैन। व्यक्ति गौण हुन्छ, संस्था ठुलो हुन्छ।
सबै साथीहरूको बोल्ने पालो अहिले सकिया छैन।
के त पार्टी सभापतिको राजीनामा अस्वीकृत भइसक्यो हो?
होइन, राजीनामा त अस्ति चाहिँ अस्वीकृत भइसक्यो हो
अहिले के विषयमा छलफल भइरहेको छ?
होइन। अझै सबै साथीहरूको क्षेत्रगत आफ्ना धारणाहरू छन् नि, साङ्गठनिक कुराहरू, उम्मेदवारका विषयवस्तुहरू, ती विषयहरू वस्तुहरू अझै समीक्षा अझै चाहिँ सकिएको छैन, अन्तिमसम्म रहन्छ।
यो समीक्षा भइरहेको छ? तपाईँले राख्नुभयो आफ्नो धारणा?
हजुर, मैले बेसरी एकदम राखेँ।
तपाईँले राख्नुभयो धारणा
चुनावी कमान्डरमा हिँडेको नेपाली कङ्ग्रेसको गगन थापा युद्ध सकिएको छैन। विशेष महाधिवेशन हाम्रो युद्ध हो। त्यसैले युद्धका नीतिहरू विषयवस्तुहरू अझै टुङ्गोमा पुगेका छैनन्। त्यो टुङ्गोमा नपुग्दासम्म कमान्डरले चाहिँ राजीनामा दिन पाइँदैन र हामी स्वीकृत गर्दैनौँ।
जोरदार रूपमा राख्नुभयो।
एकदम
किनभने उहाँले नैतिकताको रूपमा राजीनामा दिइसक्नु भएको छ, तपाईँहरूले के कारणले रोक्दै हुनुहुन्छ कि उहाँको नैतिकता भन्ने प्रश्न उठिरहेको छ?
होइन। नैतिकता भन्ने प्रश्न यहाँ लागू हुँदैन। नैतिकता, संस्कार, संस्कृति, मर्यादा, इज्जत, सम्मान भन्ने पार्टीका चाहिँ नीतिगत कुराहरू होइन, अवधारणा हुन्। ती विषयवस्तुहरू पार्टीले बोक्नुपर्छ। तर नैतिकताको रूपमा अहिले जुन कुरा सभापति भएको भोलिपल्टदेखिबाट उम्मेदवारहरूलाई छनौट गर्नु र उम्मेदवारलाई त्यहाँ पठाउनु चाहिँ आफैमा चुनौतीपूर्ण थियो। यदि हामी विशेष महाधिवेशन नभइकन पुरानै नेतृत्वबाट गइरहेको भए तपाईँहरू यत्र तत्र सुन्नुभएको छ, यो चाहिँ माटोमुनि हुने कङ्ग्रेस हुन्छ भन्ने कुरा प्रमाणित के भने अहिले चाहिँ त हामी दोस्रो स्थानमा पुगेका छौँ नि नेपाली कङ्ग्रेस।
होइन, दोस्रो स्थानमा हुनुहुन्छ तर कहाँसम्म हुनुहुन्छ त्यो थाहा नै छ तपाईँहरूलाई। यो ठाउँसम्म पुग्नुको मुख्य कारण पछिल्लो एमाले सरकारसँग एमालेसँग गरेको सहकार्य, पछिल्लो जुन सत्ता सहकार्य गर्नुभयो त्यो हो भन्ने हो।
अनि एकदमै यो यहाँ धेरै विषयवस्तु, यो मात्र एउटा कारण होइन, यो मध्येको एउटा प्रमुख कारण यो पनि हो कि हामीले सधैँभरि प्रमुख दलहरूसँग, अन्य दलहरूसँग सहकार्य गरेर जानु जो पार्टीको विधानभन्दा विपरीत थियो के
प्रमुख त्यो। सेकेन्ड अर्को कारण पनि खुलाएको छ। अर्को कारण रवि लामिछाने लखेट्नु भनेर पनि आइराखेको छ।
होइन, लखेट्नु भन्ने
होइन, तपाईँहरूकै दलका नेताहरूले धेरैले भनिराख्नु भएको छ के
कहाँ हामीले रवि लामिछाने लखेटेको विषयवस्तु जो जसो तपाईँले गरेको भए पनि मैले गरेको भए पनि भ्रष्टाचारका विषयमा जनताका आवाजहरूलाई पार्टीले त्यो नेतृत्व गर्नुपर्छ, त्यो त स्वाभाविक, यसलाई लखेटेको भन्ने मिल्दैन। तर विषयवस्तु के हो भने हामी त भनेकै छौँ नि, सुशासनका विषय हो, भ्रष्टाचार रहित समाजको निर्माण होइन, यो विषयहरू बोकेर जाँदा
होइन, यस्तो विषय बोक्दा बोक्दै कङ्ग्रेस यो अवस्थासम्म कसरी आइपुग्यो भन्ने प्रश्न उठ्यो नि त।
होइन यो अहिले वर्तमानको पनि हामीसँग केही कमी कमजोरी न्यून रूपमा हुनसक्छ, व्यवस्थापकीय पक्षहरू अझै हामीले गर्न सकेन। तर यो प्रमुख यो हामी अहिले यो परिस्थितिमा आउने भनेकै विगतको नेतृत्व, विगतको कार्य समितिको चाला माला व्यवहार विधि पद्धतिले अहिले चाहिँ कङ्ग्रेस यो स्थानमा पुगेको एउटा कुरा हो। अर्को त्यति मात्र होइन, तपाईँले देख्नु भएको छ नि प्रत्येक निर्वाचनमा कहिले कङ्ग्रेस पहिलो दलको रूपमा हुन्छ, कहिले कङ्ग्रेस दोस्रो दलको रूपमा हुन्छ कि त्यो कुर्सीको खेल जस्तो, रिले खेल जस्तो पार्टी चाहिँ निरन्तर रूपमा भइरहेको छ। यो विषय मेजर हो, यो मेजर हो। यो विषयलाई हामीले खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ र त्यो जरैदेखि निर्मूल गर्नुपर्छ यी विषयवस्तुहरूलाई। कि कुनै नेतालाई लत थोपारेर मात्रै हामी चाहिँ बाहिर निस्कने परिस्थिति छैन।
होइन, अहिलेसम्म त हाम्रो दुईवटा एजेन्डा हो। एउटा सभापतिजीको राजीनामाको सम्बन्धमा
के छन् एजेन्डा भन्नुहोस्। राजीनामा स्वीकृत भयो?
होइन, राजीनामा स्वीकृत अहिलेसम्म भएको छैन, हुँदैन पनि, किनभने उहाँको राजीनामा नैतिकताको आधारमा उहाँले दिएको राजीनामा हो। तर आवश्यकताको आधारमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति राजीनामा स्वीकृत गर्दैन, किनभने नेपालको भविष्य हो उहाँ, पार्टी र नेपाल दुवटै उहाँ एउटा केन्द्रबिन्दु हो। यसकारण अहिले चुनाव पराजित हुँदैमा राजीनामा नैतिकताले दिनु उहाँको महानता हो, नदिए पनि हुन्थ्यो। तर अहिलेको नेपाली काङ्ग्रेस उहाँको राजीनामा स्वीकृत गर्दैन।
यो कङ्ग्रेस सभापति नै हार्ने अवस्थामा कसरी पुग्यो?
होइन, अब अहिले देशभरि अहिलेसम्म के हो भने नेपालको अहिलेसम्म राजनीतिक जुन एउटा यहाँको परम्परा हो, आन्दोलन गर्ने पार्टी नै अगाडि आउँछ। अहिलेसम्मको 7 सालमा तपाईँको काङ्ग्रेसले आन्दोलन गर्यो, 2/3 बहुमत ल्यायो। 46 सालमा काङ्ग्रेस आन्दोलन गर्यो, बहुमत ल्यायो। 51मा काङ्ग्रेस आफ्नै सरकार आफै ढाल्यो, दोस्रो पार्टी बन्यो 56मा गएर। त्यसपछि मधेस आन्दोलन भयो, मधेसी दलले चाहिँ बहुमत ल्याए। माओवादी आन्दोलन भयो, माओवादी ल्याए। अहिले जेएनजीको जुन आन्दोलन भयो र अहिले विशेष चाहिँ कारणबाट अहिले जुन देशमा चाहिँ एउटा माहौल बन्यो, त्यो माहौलको कारणबाट
होइन, आन्दोलन त जेनजीले गर्यो तर सरकार त यहाँ दुई तिहाईको राजसभाको बन्यो।
बन्यो। त्यही त, त्यसको फाइदा उनीहरूले लिए नि त, त्यसको फाइदा, त्यो आन्दोलनको फाइदा।
होइन, तपाईँहरूमाथि पनि सरकारमा रहँदासम्म राजसभालाई लखेट्यो, सुनेन राजसभाको भनेको, त्यही भएर अहिले जनताले पुरै राजसभालाई बहुमत दिए भन्ने छ के?
हजुर, होइन, त्यो लखेटिएको होइन। एउटा के हो भने विज्ञानमा के हुन्छ भने तपाईँको दुईटा अलग किसिमको तत्त्वहरू मिलेर सकारात्मक चिजहरू बन्छ। हेर्नुहोस्, हामीले त्यो कुरा स्वीकार्नै पर्दैन। सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बन्छ, त्यो नुन बन्छ, हामी खान्छौँ। तर राजनीतिमा त्यो चाहिँ हुँदैन। एउटा चाहिँ साम्यवादी पार्टी र एउटा चाहिँ लोकतान्त्रिक पार्टी मिलेर जुन गठबन्धन भन्नुभयो, 2/3 सरकार भन्नुभयो, ओलीको सरकार चाहिँ 2/3, त्यसले के गर्यो भने राम्रो परिणाम दिन सकेन।
होइन, कङ्ग्रेस एमालेसँग सत्ता सहकार्य गर्नु राम्रो थियो कि गलत थियो?
होइन, गलत थियो, गलत थियो।
गलत थियो। अहिले आएर गलत भयो, त्यति बेला पनि गलत थियो।
होइन, त्यति बेला पनि हाम्रा सभापतिजीहरू, हाम्रा उपसभापतिजीहरू बोलेकै हो नि त, गठबन्धन गर्नुहुन्न त योभन्दा अगाडि बोलेको हो नि त।
होइन, जसरी अहिले पार्टीभित्र जसरी अहिले विद्रोह गर्नुभयो त्यति बेला गर्नु भएन नि त।
हजुर, होइन, त्यति यस्तो छ नि, त्यो विद्रोह भनेको बोल्नु नै विद्रोह थियो र अहिलेको विद्रोह भनेको के हो भने वैधानिक चाहिँ व्यवस्था अनुसार चाहिँ विशेष महाधिवेशन गरेको हो नि अहिले त।
त्यति बेला गरेको भए के न के हुन्थ्यो कि?
भनेपछि अहिले विशेष महाधिवेशन गरेर एउटा चाहिँ रूपान्तरित एउटा चाहिँ गगन थापाको उसमा चाहिँ बनेको हो। तर त्यो बेला पार्टीभित्र त विद्रोह गरेकै हो नि, त्यो पार्टीभित्र त हाम्रा नेताहरू त अन्यायको विरुद्धमा बोलेकै हो नि। पार्टीभित्र भएका चाहिँ अनुशासनको, पार्टीभित्र भएका चाहिँ भ्रष्टाचारदेखि लिएर हरेक कुराको विरुद्धमा त नेताहरूले त बोलेकै हो नि त संसदमा। जहिले पनि हाम्रो चाहिँ सभापतिज्यू बोलेकै हो, हरेक कुरा बोलेको हो।
होइन, बोल्यो नि ओलीजीले जे भन्नुभयो त्यही मान्नुभयो क्या तपाईँहरूले, यो आरोप छ अहिले।
होइन, ओली यस्तो भयो, पार्टी एउटा सिस्टममा चल्ने हो।
त्यो बेलाको सभापति हाम्रो आदरणीय
पार्टी सिस्टममा भने एउटा आदेश आयो, सबले मान्नुपर्ने अवस्था थियो।
सबले मान्नुपर्ने होइन, त्यो त एउटा पार्टीको त लोकतन्त्रमा एउटा पार्टीको निर्णय त मान्नु पनि पर्ने हुन्छ होइन। मान्दा मान्दै पनि त्यसको विरुद्धमा चाहिँ त लागेकै कारण त तपाईँको चाहिँ अहिले हामी विद्रोह गरेर फुट्या हो नि त।
के के भइरहेछ बैठकमा, राजीनामा कहाँ पुग्यो, स्वीकृति भइरहेछ कि छैन, कि के छ विषयभित्र अहिले छलफल?
यो नेपाली काङ्ग्रेसको विधान त सभापतिले अहिलेको जुन विषम परिस्थितिमा नेपाली काङ्ग्रेसको प्रति जनताले दिएको अभिमतप्रति एउटा नैतिकताको आधार देखाएर उहाँले राजीनामा गर्नुभएको छ। त्यो वास्तवमा आफैमा एउटा नैतिक चरित्र र आम नेपाली नागरिकलाई सम्मान गर्दै उहाँले दिनुभएको राजीनामाको विषयमा उपसभापतिलाई उहाँले दिनुभएको राजीनामा चाहिँ केन्द्रीय समितिमा अहिले प्रस्तुत भएको छ। केन्द्रीय समितिले त्यो राजीनामा स्वीकृति गर्ने या नगर्ने भन्ने त्यो ठाउँ रहँदछ। अहिले चाहिँ विशेष गरी चाहिँ सम्पूर्ण केन्द्रीय सदस्यहरू एक स्वरले त्यो राजीनामा स्वीकृति नगर्ने पक्षमा हुनुहुन्छ र चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेसको सभापति आदरणीय गगन कुमार थापाज्यूलाई यो बागडोर सम्हालेर होइन मुलुकको हितको, बृहत्तर हितको लागि काङ्ग्रेस पार्टीलाई चाहिँ उठान गर्दै र मुलुकको विकल्प काङ्ग्रेसको विकल्प काङ्ग्रेस नै हो भन्ने जुन किसिमको सोच साथ साथ र उहाँसँग हरेक भिजन साथ आउनुभएको थियो, त्यो भिजनलाई चाहिँ पूर्ण रूपमा के अरे ल्याउनको लागि र कार्यान्वयन गराउँदै अगाडि बढाउनको लागि आम कार्यकर्ताको जुन मनोबल गिरेको कार्यकर्ताहरूको मनोबल उच्च बनाउँदै अगाडि बढ्नुपर्ने जुन सोचका साथ अब पार्टी सभापति आउनुपर्छ भन्ने उद्देश्यले नै अहिले हाम्रो यहाँको मिटिङ चलिरहेछ।
उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, तपाईँहरूले किन रोकिराख्नु भएको छ क्या यो?
यस्तो हुन्छ नैतिकताको आधारको राजीनामा भनेको यस्तो हुन्छ, कस्तो हुन्छ भने त्यस्तो हुन्छ, त्यो चाहिँ उहाँसँग मात्रै त्यो सीमित कुरा हुँदैन।
उहाँले फेरि छ नि त 15 महाधिवेशनबाट उहाँ सभापति भएर आउने खाली छ।
उहाँ यस्तो हुन्छ, राजीनामा भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको सभापतिको अथवा नेपाली काङ्ग्रेसको विधान त के हो भन्दाखेरि उहाँले राजीनामा दिए तापनि त्यो चाहिँ सभापति उपसभापतिले त्यो केन्द्रीय समितिमा ल्याएपछि मात्रै पास र फेलको कुरा हुन्छ। केन्द्रीय समिति हो नेपाल अहिलेको अभिमतको हिसाबले उहाँले चाहिँ अब पार्टी चाहिँ सेकेन्ड पोजिसनमा आयो, आउँदै गर्दाखेरि राजीनामा दिए तापनि अब पार्टीभित्र त उहाँलाई सबैले माया गरेर अझै उहाँको नेतृत्वमा अगाडि बढ्न सक्यो भने मात्रै काङ्ग्रेस पार्टीलाई चाहिँ फेरि पुनः चाहिँ पहिलाको अवस्थामा पुर्याउन सकिन्छ भन्ने यहाँको जति पनि केन्द्रीय समिति साथीहरू हुन्छ सबैजनाको चाहिँ एउटै स्वर छ। त्यो स्वरले गर्दाखेरि पनि उहाँले त्यो फर्केर अथवा उहाँले पिठी फर्काएर जाने स्थिति छैन र फेरि पनि उहाँ चाहिँ यो केन्द्रीय समितिमा उहाँ सभापति नै भएर बरु नियमित अधिवेशनको चाहिँ प्रक्रियालाई बरु अलिक चाँडो अगाडि बढाउने र आम जति पनि अब अहिलेको परिस्थितिमा जति पनि नागरिकहरू हुन्छ होइन, जनताहरू हुन्छ, उहाँको घर आँगनमा गएर हामीले विगतमा गरेका कमी कमजोरीलाई अझै पनि सचिँदै अगाडि बढ्छौँ।
उहाँले
जसरी सचिएर काङ्ग्रेस पार्टी विशेष महाधिवेशन मार्फत आएको थियो, त्यो विशेष महाधिवेशन मार्फत आएको जुन सन्देश चाहिँ हामीले जनता सामु पुर्याउन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले पराजयको चाहिँ एउटा सामना गर्नु पर्यो। तर यो पराजय सधैँको लागि होइन, लोकतन्त्रमा चाहिँ हार जित भन्ने हुन्छ, तर लोकतन्त्रलाई बचाउनको लागि चाहिँ उहाँकै नेतृत्व अहिले आवश्यकता छ, त्यो अपरिहार्य छ भन्ने कुरा चाहिँ एक स्वरले अहिले चाहिँ यहाँ केन्द्रीय समितिले त्यो कुरा उठान गरिरहेछ। यो एकदम साँच्ची नै भन्यो भने काहीँ कतै दुविधा नरहिकन चाहिँ यसलाई चाहिँ निष्क्रिय रूपमा अथवा यसलाई चाहिँ यो हाम्रो उहाँको राजीनामालाई चाहिँ अस्वीकृत गर्ने कुरामा चाहिँ यो 200 होइन के अरे अब 1000% भन्दा पनि बढी चाहिँ यो छ।
जुन अहिले पराजय बेहोर्नु भएको छ, यो एमालेसँगको सत्ता सहकार्यको प्रमुख कारण हो त्यो?
होइन, उतातिर हामी वास्तवमा लोकतन्त्रमा त्यो यो संसदीय व्यवस्थामा चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर जानु आफैमा चाहिँ त्यो चाहिँ राम्रो कुरा थिएन र होइन पनि। हामीले लोकतन्त्रको चाहिँ एउटा हिमायती पार्टी भएको कारणले गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हाम्रो रह्यो, त्यो पनि हामी कारण ठान्दछौँ। तर हामी जुन सही ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्न नसकेको कारण र हामीमा यो जुन एकताबद्ध ढङ्गले काङ्ग्रेस पार्टी चाहिँ अगाडि जुन जान नसकेको कारणले पनि त्यो धेरै कुरा कारण हुँदै गर्दा पनि, तर तपाईँले भने जस्तै अहिले जुन काङ्ग्रेस र एमालेको जुन गठबन्धन हुँदै गर्दाखेरि केपी ओलीको हटको कारण चाहिँ काङ्ग्रेस पार्टीले पनि त्यसको चाहिँ हिसाब बोक्नु पर्यो, त्यो कारण पनि एउटा पराजयको कारण त्यो थियो।
हस् हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।